गन्तीको पुस्तक अध्याय 18। पुजाहारी र लेबीका कर्तव्य कर्म। तब परमप्रभुले हारूनलाई भन्नुभयो, तँ, तेरा छोराहरू र तेरा बाबुका परिवारले पवित्र स्थानको विरुद्धमा गरिएका अपराधहरूको दायित्व बोक्नेछौ र तँ र तेरा छोराहरू मात्र पुजाहारी पद सम्बन्धी अपराधहरूको उत्तरदायी हुनेछौ। जब तँ र तेरा छोराहरू गवाही पाटीका पालको सामु सेवा गर्छौ, तब तेरा पुर्खाका लेबी कुलका तेरा दाजुभाइहरूलाई पनि तँसितै लिएर आइज र तिनीहरू तँसित मिलेर तँलाई सघाउन्। तिनीहरू तँप्रति उत्तरदायी होऊन् र पालका सारा कामकाजको जिम्मा लिउन्। केवल तिमीहरू पवित्र स्थानका सरदामहरू र वेदीको नजिक नआउन्, नत्र त तिमीहरू पनि तिनीहरूसितै मर्नेछौ। तिनीहरूले तिमीहरूसँगै मिलेर पालमा सबै कामकाजमा भेट हुने पालको जिम्मा लिउन्। कुनै अन्य मानिस तिमीहरूको नजिक आउन नपाओस्। तैँले नै पवित्र स्थान र वेदीको जिम्मा लिनु र इजरायलीहरूमाथि फेरि क्रोध नपरोस्। मैले नै इजरायलीहरूका बीचबाट तेरा दाजुभाइ लेबीहरूलाई लिएको छु। भेट हुने पालको सेवा गर्न तँलाई दिएको परमप्रभुमा अर्पण गरिएको यो एक दान हो। तर तँ र तेरा छोराहरूले मात्र वेदी र पर्दाभित्रका सबै कुरा सम्बन्धी पुजाहारी पदको जिम्मा लिएर सेवा गर्नु। यो पुजाहारी पद म तिमीहरूलाई वरदान स्वरूप दिँदैछु। कुनै अन्य मानिस त्यहाँ आयो भने त्यो मारियोस्। पुजारी र लेबीहरूको अंश। फेरि परमप्रभुले हारूनलाई भन्नुभयो, इजरायलीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु। मैले तेरो पुजाहारी पदको कारण ती तँलाई र तेरा छोराहरूलाई निरन्तरको अंशस्वरूप छुट्याइदिएको छु। आगोबाट जोगाएर राखेको अति पवित्र बलिहरूको भाग तेरै होस्। हरेक अन्न बलि, पाप बलि र दोष बलि जो मानिसहरूले मलाई चढाउँछन्, ती अति पवित्र बलिदानहरूबाट त्यही भाग तँ र तेरा छोराहरूका निम्ति हुनेछ। अति पवित्र थोक मानेर तैँले त्यो खानु। हरेक पुरुषले त्यो खाओस्। यसलाई तैँले पवित्र मान्नुपर्छ। यो पनि तेरै होस्। इजरायलीहरूका डोलाउने बलिका लागि छुट्याएका सबै दानहरू मैले तँ र तेरा छोराछोरीहरूलाई निरन्तरको अंशस्वरूप दिएको छु। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। तिनीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राक्षको तेल, असल दाखको रस, अन्न र तिनका प्रथम उब्जनी तँलाई नै मैले दिएको छु। तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जनीका अगौटे फलहरू तेरै हुन्। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। इजरायलमा अर्पण गरिएका सबै चीज तेरै हुन्। मानिस वा पशुबाट परमप्रभुलाई चढाइएको पहिलो जन्मेको हरेक नवजात बच्चा तेरै होस्। यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुटाउनुपर्छ। एक महिनाको उमेरमा पवित्र स्थानको सेकेल बमोजिम तैँले तोकेर 5 सेकेल मोल तिरेर त्यसलाई छुटाउनुपर्छ। 1 सेकेल 20 गेराको हुन्छ। तर साँडे, भेडा वा बाख्राको पहिलो जन्मेको बच्चा छुटाउनु पर्दैन, ती पवित्र हुन्। तिनीहरूको रगत तैँले वेदीमा छर्कनु र परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाएको बलि स्वरूप तिनीहरूको बोसो जलाउनु। तर डोलाउने बलिको ह्याकुला र दाहिने साप्रा जस्तै तिनको मासु पनि तेरै होस्। इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तँलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको अंशस्वरूप दिएको छु। परमप्रभुको सामुन्ने तँ र तेरा सन्तानका निम्ति यो सदा सर्वदा नुनको करार हो। परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुनेछैन, तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुनेछैन। इजरायलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नको निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। अब उपरान्त इजरायलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्तौँसम्म अनन्तको विधि होस्।
इजरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश नै मैले लेबीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशांश जब तिमीहरू लिनेछौ, तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु। तिमीहरूको बलि खलामा अन्न र कोलबाट निस्केको दाखरस झैँ गनिनेछ। यसरी इजरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाएको बलि पुजारी हारूनलाई दिनु। तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलि स्वरूप परमप्रभुलाई चढाउन्। तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउँछौ, तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो। तिमीहरूले उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन, अनि इजरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ, न त तिमीहरू मर्नेछौ। आमेन।